जनताको नेतृत्व रवि लामिछानेले गर्नुहुन्छ त, हेर्नु त, हेर्नु यहाँ के छ आज, यही हो नि त सबभन्दा ठुलो कुरा त, गर्नुहुन्छ जनताभन्दा ठुलो केही पनि छैन।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत नेपालमा अन्तरिम सरकार बनेको पनि एक महिना भन्दा बढी हुन थालेको छ भने त्यस्तै देश तथा विदेशमा रहेका आम नेपाली नागरिकहरूले भने अब त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा उनीमाथि लागेको झुटो मुद्दाको न्याय पाउनेछन् भन्दै देश तथा विदेशमा रहेका नेपालीहरू विश्वस्त बनिरहेका छन् भने त्यस्तै आज अन्तरिम सरकारले रवि लामिछानेले न्याय पाउने विषयमा यस्तो कुरा समेत सार्वजनिक गरेको छ। दर्शकबिनहरू, नयाँ सरकार बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब त न्याय पाउँछन् भन्ने कुरामा देश तथा विदेशमा रहेका र राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन र रवि लामिछाने समर्थनहरू भने अहिले विश्वस्त रहेका छन् भने नेपाली जनताको आवाज बोल्ने र नेपाली जनताको साथमा अगाडि बढिरहेका रवि लामिछानेमाथि अहिले अन्याय भएको भन्दै चौतर्फिक रूपमा आवाज पनि उठेको छ। सरकार बने लगत्तै किनकि हिजो पो सरकारमा बिचौलिया थिए, भ्रष्टाचारी नेताहरू थिए, विकृति र अस्थिरताका खलनायकहरू सरकारमा थिए, जसले रवि लामिछाने गृहमन्त्री भएपछि आफ्नो कालो करतुतको हिसाब किताब रवि लामिछानेले खोज्ने भनेर रवि लामिछानेलाई सहकारी प्रकरणमा फसाएर जेल कोचेका थिए भने रवि लामिछानेले आफ्नो करतुत सार्वजनिक गर्ने भन्दै भ्रष्टाचारी नेताहरूले रवि लामिछानेलाई झुटो आरोप लगाएर अहिले नक्खु कारागारमा राखिरहेका छन् भने त्यस्तै रवि लामिछानेमाथि अहिले अन्याय भएको भन्दै आवाज पनि उठेको छ। हिजोको दिनमा सरकारले न्यायालयलाई प्रभावित पारेर धम्क्याएर अनि रविको पक्षमा फैसला गरिस् भने तँलाई खतम पार्छु भन्दै चेतावनी समेत दिँदै आइरहेका थिए भने न्यायालयलाई तर्साएर रवि विरुद्ध फैसला लेख्न बाध्य पारेका थिए। तर आज ती भ्रष्टहरूको कुर्ची भाँचिएको छ र देशले खोजेका अनि मानेका स्वतन्त्र अनुहारहरू सत्तामा नयाँ कुर्चीमा बसेका छन्। उनीहरूले न विवेक गुमाउने डर छ, न त उनीहरूलाई न्यायालयलाई थर्काएर दबाब दिन डर छ। उनीहरूले रवि लामिछानेलाई जसरी पनि बाहिर निकाल्नु पर्नेछ भन्दै अहिलेका नयाँ मन्त्रीहरूले रवि लामिछानेलाई रिहा गर्नेछन् भन्दै अहिले आम नेपाली नागरिकहरू अहिलेको सरकारप्रति निकै नै विश्वास समेत गरिरहेका छन्। त्यस्तै अहिले बनेका गृहमन्त्री र मन्त्रीहरूले कुनै पनि पार्टीको दबावमा परेर काम गर्नु पर्दैन, राज्यको कानुनमा बसेर काम गर्नुपर्छ। त्यस कारणले गर्दा पनि अब रवि लामिछाने रिहा हुने देश तथा विदेशमा रहेका नेपालीहरूले अन्तरिम सरकारप्रति निकै नै विश्वास समेत गरेका छन्। त्यस्तै पछिल्लो समय नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत अन्य पार्टीले भने रवि लामिछानेलाई सिद्ध्याउनको लागि विभिन्न किसिमका परपरञ्जहरू रचिरहेका छन्।